Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा यहाँलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। द कनेक्सनमा आजको श्रृङ्खलामा हामी नेपालको पर्यटन क्षेत्रका विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी नेपालको पर्यटन प्रवर्धन पछिल्लो समय अलि तीव्र गतिमा हुँदै गरेको अवस्थामा अब नेपालको पर्यटन क्षेत्रको विकासका लागि विशेष गरी पूर्वाधारहरूको बढी आवश्यकता, यसको विकास बढी जरुरी छ। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव डन्डुराज घिमिरे। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटन हेर्दाखेरि, सरसर्ती हेर्दा नेपालमा पर्यटनको विकास बढ्दो क्रममा नै देखिन्छ। यसलाई राज्यले चाहिँ पर्यटन भनेको के हो भनेर तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ?
अब खासमा भन्ने हो भने पर्यटन भनेको के हो भने कुनै एक ठाउँबाट अर्को ठाउँमा जाने, रात बिताउने वा कुनै पनि आर्थिक क्रिएसन गर्ने काम, कुनै पनि एक्टिभिटिज, इकोनोमिक एक्टिभिटिज गर्ने काम गर्यो भने त्यसलाई पर्यटनको रूपमा लिने गरिन्छ। भने समग्रमा के हो भने कुनै व्यक्ति वा कुनै चिजको एउटा चाहिँ त्यसको चाहिँ मुभमेन्ट हुनु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो र अनि कसैलाई रोजगारी दियो वा केही क्रिएट गर्यो, इकोनोमिक एक्टिभिटिज क्रिएट गर्यो भनेदेखि र त्यसको इम्प्याक्ट इकोनोमीमा पर्ने, नेसनल इकोनोमीमा पर्ने भएको कारणले गर्दा त्यसलाई पर्यटनको एक्टिभिटिजको रूपमा लिन सकिन्छ।
जस्तो हजुर योजना तथा मूल्याङ्कन महाशाखाको प्रमुख हुनुहुन्छ। अब वर्षैपिच्छे पर्यटकहरूको, आन्तरिक तथा पर्यटकहरूको चाहिँ सङ्ख्या बढ्दै गर्दाखेरि अबको नेपालको पर्यटनलाई कुन स्पिडमा अगाडि लाने, यसको स्पिरिट कसरी लाँदाखेरि चाहिँ अझ बढी विकास हुन्छ? किनकि पर्यटनलाई आर्थिक विकासको एउटा बलियो मेरुदण्डको रूपमा पनि लिएको छ, हेरिएको छ, त्यो भइ पनि राखेको छ, होइन? विगतमा भन्दा अब यो वर्ष चाहिँ पर्यटन क्षेत्रको विकासको लागि, विशेष गरी सँगसँगै पूर्वाधार विकासको लागि चाहिँ मन्त्रालयले, तपाईँहरूले विशेष प्राथमिकता, फोकस कुन कुन क्षेत्रलाई गर्नुभएको छ?
पहिलो कुरो त यहाँले भने जस्तो आन्तरिक र बाह्य टुरिज्म चाहिँ प्रमोसन राम्रोसँग भएको छ। सङ्ख्याका लागि मात्रै होइन कि, सङ्ख्याका हिसाबले मात्रै होइन कि यसको क्वालिटीका हिसाबले पनि राम्रो विकास भएको छ भन्ने मान्नुपर्छ। र जस्तो म फिगरमै यहाँलाई बताउन चाहन्छु कि यो वर्ष 2017मा गत वर्षको 7 लाख, 16मा भएको 7,53,000 इन्टरनेसनल टुरिस्टको सङ्ख्या वृद्धि भएर यसपालि लगभग 1 मिलियन 10 लाखको सङ्ख्यामा इन्टरनेसनल टुरिस्टको आगमन भएको हाम्रो फिगरमै देखिएको छ। त्यति मात्रै होइन, आन्तरिक टुरिज्म यति राम्रो विकास भएको छ, either they are pilgrimage or they are actually the economic activities creator हुन्। अर्थात् तिनीहरू कुनै त्यस्ता वस्तुहरू, टुरिज्म प्रडक्टहरूको चाहिँ उपभोग गर्नका लागि गएका हुन्। त्यो आन्तरिक टुरिज्महरूको सङ्ख्या त त्यो अधिकै छ, किनभने हाम्रा नेपालीहरू अलिकति के प्रवृत्ति छ भने नेपालीहरूमा के देखिएको छ भन्दाखेरि सोखिन प्रवृत्ति देखिएको छ। त्यसले गर्दाखेरि उपभोगका हिसाबमा पनि, टुरिज्म प्रडक्टहरू उपभोगका हिसाबमा पनि नेपालीहरू अगाडि छन्। र आन्तरिक टुरिज्मले रुरल लेभलको सानो सानो तहको चाहिँ इकोनोमीलाई राम्रोसँग छुन सकेको अवस्था छ यतिखेर। त्यसले गर्दा फिगरमा भन्नुपर्दा चाहिँ UNWTO को रेकर्डमा 7देखि 8 प्रतिशतसम्म GDP मा कन्ट्रिब्युसन नेपालको टुरिज्म व्यवसायले गरेको छ भन्ने देखाएको छ। हो, तपाईँले भने जस्तै निश्चलजी, नेपालको टुरिज्म व्यवसाय चाहिँ बढोत्तरी छ, यसले प्रमाणित गर्छ। र अब रह्यो यस्तो अवस्थामा नेपालको टुरिज्म सेक्टरलाई कसरी अगाडि लाने भनेर नेपाल गभर्मेन्टले के सोचेको छ भनेर तपाईँले क्वेसन गर्नुभयो। र खासमा भन्ने हो भने नेपाल गभर्मेन्ट यतिखेर पोलिटिकली ट्रान्जिसन अवस्थामा छ। किनभने हामी सङ्घीयतातर्फ उन्मुख छौँ। प्लानिङ, त्यही भएर पनि प्लानिङ, समग्र प्लानिङमा चाहिँ त्यसले चाहिँ भनौँ न अलिकति असर पुर्याउन सकेको छ।
असर पुर्याएको कारणले गर्दा हामीले यतिखेर नसके पनि हामीले के गर्नुपर्ने जरुरी छ भने, एड्रेस गर्न कम्प्लिटली नसके पनि के गर्नु जरुरी देखिएको छ भन्दाखेरि अब टुरिज्म सेक्टरमा ठुल्ठुला पूर्वाधारहरू, डेस्टिनेसनहरू विकास गर्नुपर्ने आवश्यकता भइसकेको छ। त्यतातिर हात हाल्नुपर्ने आवश्यकता भइसकेको छ। त्यति मात्रै होइन, हाम्रा भएका प्रडक्टहरूलाई राम्रोसँग स्ट्यान्डर्डाइज गर्नुपर्ने, स्तरोन्नति गर्नुपर्ने र तिनीहरूको चाहिँ समय समयमा मोनिटरिङ गर्नुपर्ने, अडिटिङ गर्नुपर्ने र तिनीहरूलाई चाहिँ अहिलेको विश्व सुहाउँदो तरिकाले त्यसलाई चाहिँ अलिकति स्ट्यान्डर्डाइज गर्नुपर्ने, अर्थात् त्यसको चाहिँ गुणलाई अलिकति स्ट्यान्डर्डाइज गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। त्यतातर्फ जानु, इन्भेस्टमेन्ट बढाउनु पर्ने आवश्यकता छ र हाम्रा प्लानिङहरू पनि त्यो दिशातर्फ जानुपर्ने अवस्था देखिएको छ।
यहाँनिर जस्तो यो राजनीतिक स्थिरता, यो यहाँले भने जस्तै यो एउटा ट्रान्जिसनको पिरियडमा छ। यद्यपि गभर्मेन्ट अफिसियलहरू, मन्त्रालय छ, जस्तो नि पर्यटन क्षेत्रमा निजी क्षेत्रको ठुलो लगानी छ, निजी क्षेत्रकै बढी अग्रसरतामा चाहिँ पर्यटन क्षेत्रको प्रवर्धन भएको बढी देखिन्छ, उहाँहरूले पनि त्यही भन्छ निजी क्षेत्र पनि। जस्तो गभर्मेन्टले जुन खालको इनिसिएसन लिनु पनि त्यो भएन, यहाँले जुन खालको आवश्यकता देख्नुभयो त्यो आवश्यकताको त्यसको स्टडी, जस्तो डेस्टिनेसन कहाँ कहाँ छ त्यसको स्टडी गर्ने, सर्वे गर्ने, त्यो ठाउँ पूर्वाधार विकासको लागि त गभर्मेन्टको चाहिँ मुख्य भूमिका गभर्मेन्टको। त्यहाँनिर पहिलादेखि चाहिँ पोलिटिकल एउटा राजनीतिक स्थिरता मात्रै आवश्यक हो अथवा गभर्मेन्ट अफिसियलले पनि गर्न सक्ने काम हो नि यो त, त्यसमा चाहिँ किन ढिलासुस्ती भएको जस्तो देखिन्छ?
धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। म पनि भन्छु, as a responsible government official म पनि के भन्छु भने टुरिज्म आफैमा यो प्रडक्ट प्राइभेट सेक्टरको प्रडक्ट हो र यो चाहिँ टुरिज्म बिजनेस भनेको डाइरेक्टली कनेक्टेड विथ हस्पिटालिटी। म त के भन्छु भने यो हस्पिटालिटी बिजनेस हो टुरिज्म बिजनेस भनेको। तपाईँ हस्पिटालिटी बिजनेसमा के सम्मको कनेक्सन रहन्छ भने टुरिस्टले के भन्छ भने आतिथ्यता, सत्कार, माया, कर्टसी र त्यो प्रडक्टको क्वालिटीमा विश्वास गर्छ। प्रोडक्टको क्वालिटी राम्रो भएन भनेदेखि, प्रोडक्टको क्वालिटी राम्रो भएन भने त्यो कुनै पनि कुराहरू मार्केटमा सेल गर्नका लागि जसरी मार्केट लिन सक्दैन, त्यसै गरी टुरिज्म प्रडक्ट त्यो दिशातर्फ उन्मुख भएन भने मार्केट लिन सक्ने अवस्था हुँदैन। त्यस कारणले गर्दा टुरिज्म व्यवसाय हस्पिटालिटी बिजनेस हुनुको साथसाथै र के हो भने यो प्राइभेट सेक्टरले बढी चासो राख्नुपर्ने र यसको क्वालिटी सुधार गर्नुपर्ने, हस्पिटालिटी चाहिँ म्यानर देखाउनु पर्ने सेक्टर हो। अब तपाईँले भने जस्तो यसका लागि गभर्मेन्टले के गर्नुपर्छ त भन्दाखेरि गभर्मेन्ट भनेको कस्तो हो भन्दाखेरि त्यसका लागि वातावरण बनाइदिनुपर्छ, गभर्मेन्टले इनिसिएसन दिनुपर्छ। गभर्मेन्टले जस्तो उदाहरणका लागि एउटा ठुलो होटेल काहीँ बन्नका लागि चाहियो एसेसमेन्ट, निड एसेसमेन्ट गर्नु पर्यो। अनि त्यसका लागि प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गर्ने वातावरण बनाइदिनु पर्यो। अब प्राइभेट सेक्टर इन्भेस्टमेन्ट गर्नका लागि तयार भएको छ भनेदेखि त्यो बिचमा के गर्न सकिन्छ भने गभर्मेन्टले सानो सानो इनपुटहरू, युटिलिटी सर्भिसहरू जस्तो लाग्छ रोड कनेक्सन, अनि त्यहाँबाट इलेक्ट्रिसिटी सप्लाई, अनि त्यस पछाडि खानेपानीको व्यवस्था। अब उसलाई त्यहीँ लगिदिनुपर्छ भन्ने छैन, तर परपर ठाउँमा त्यो किसिमको पूर्वाधारहरू चाहिँ पुर्याइदिनु जरुरी छ। गभर्मेन्ट अल्टिमेट गभर्मेन्टले के अल्टिमेट पावर गभर्मेन्टसँग होइन कि त्यो विकास गर्नका लागि प्राइभेट सेक्टरसँग त्यो किसिमको रिसोर्सेस हुन्छ, सबै कुरो हुन्छ, तर गभर्मेन्टले सानो सानो युनिटमा चाहिँ त्यो फेसिलिटेसन गरेर चाहिँ इन्भेस्टमेन्ट गरेर चाहिँ त्यसलाई चाहिँ मोटिभेसन गर्न सक्ने स्थिति हुनुपर्छ जस्तो लाग्छ।
भनेको अब नयाँ सरकार बनिसके पछाडि जो 5 वर्षको लागि दिगो सरकार बन्छ, त्यस पछाडि चाहिँ गभर्मेन्ट अफिसियलले पनि राम्रोसँग काम गर्न पाइन्छ, राम्रो योजना बनाएर, दूरगामी योजना बनाएर जान सकिन्छ भन्ने खालको अब वातावरण बन्छ भन्ने यहाँको विश्वास?
अब हेर्नुहोस्, स्थिति के छ भन्दाखेरि नि अहिले हामीले जुन किसिमको संहितामा गयौँ, स्थानीय तहमा चाहिँ जुन किसिमको रिसोर्स हामीले फ्लो गऱ्यौँ गत वर्ष गइसक्यो, यो आर्थिक वर्षमा they are implementing this resources. Actually त्यो एनालाइसिस गर्दाखेरि त्यो रिसोर्सेसका आधारमा के चाहिन्छ भने स्थानीय तहमा चाहिँ फुल उसमा चाहिँ फ्लेजमा त्यो किसिमको म्यान पावर र क्यापासिटेड म्यान पावर चाहिँ चाहिन्छ र प्लानिङको म्यान पावर पनि चाहिन्छ। अनि त्यस पछाडि इम्प्लिमेन्टेसन गर्ने टेक्नोलोजी पनि चाहिन्छ, टेक्निकल ह्यान्ड पनि चाहिन्छ, प्लानरहरू पनि चाहिन्छ।
यो सबै कुरा त स्थानीय तहमा अहिले सम्भव छैन।
अब त्यो स्थिति अलि ल्यागिङ छ। एकछिन मैले अब तपाईँलाई उ गरेँ, त्यो किसिमको रिसोर्सेस चाहिँ, त्यो किसिमको क्यापासिटी चाहिँ स्थानीय तहमा ल्यागिङ छ। र किन भनेदेखि नि रिसोर्सका नेपालको जुन स्थिति हो, इकोनोमिक कन्डिसन हो मुलुकको, त्यो हिसाबमा स्थानीय तहमा पर्याप्त रिसोर्सेस पुगिसकेको छ। अब मात्रै इम्प्लिमेन्टेसनका लागि त्यो किसिमको क्यापेसिटी ह्युम्यान रिसोर्सेसको आवश्यकता छ, त्यो बढाउनु पर्ने आवश्यकता छ। नत्र भने यो रिसोर्सेस मिसयुज हुने प्रक्रिया सुरु भइसकेको मैले देखेको छु। अब रह्यो ट्रान्जिसनले के ल्याएको छ भन्दाखेरि एक त स्थानीय तहहरू खडा भइसकेका छन्, त्यहाँ लिडरसिप पनि विकास भइसकेको छ र अब पोलिटिकल लिडरसिपदेखि लिएर एडमिनिस्ट्रेटिभ लिडरसिप पनि तयार भएका छन्। अब मात्रै के हो भने त्यो किसिमको म्यान पावर चाहिँ जरुरी देख्छु, किनभने त्यो रिसोर्सलाई चाहिँ राम्रो प्रपर ठाउँमा युज गर्ने, प्रपर सेक्टरमा लगाउने ह्युम्यान क्यापेसिटीले हो र त्यो खाँचो देखिन्छ। अब रह्यो प्रोभिन्स र के सङ्घको स्थिति भनेको अहिले पनि किन छ भने सङ्घमा त एलोकेटेड बजेट छ, तर प्रदेश चाहिँ यतिखेर को त सिस्टमभित्र, प्लानिङको सिस्टमभित्र छैन। अब आउँछ अर्को वर्षको प्लानिङमा प्रदेश पनि त्यो भित्र आइपुग्छ र त्यसले गर्दा कोअर्डिनेटिभ इफोर्ट लगाएर स्थानीय तह, प्रोभिन्सियल तह र उसमा चाहिँ अब त्यो सिस्टम बसिसकेपछि अलिकति पोलिटिकल स्टेबिलिटी भइसकेपछि त्यतातिर सोच्नुपर्ने आवश्यकता छ। र यो यतिखेर त त्यो ट्रान्जिसनमा छ, रिसोर्स कहाँ जाने, कति जाने, कसले दिने, कुन कुन रिसोर्सेसहरू, कुन कुन कार्यक्रमहरू कहाँ रहने र कुन कुन म्यान पावरहरू कहाँ रहने भनेर यतिखेर ट्रान्जिसन भएको कारणले गर्दा यतिखेर सम्भव नहोला, तर त्यो सेटअप भइसकेपछि चाहिँ मलाई लाग्छ ती कुराहरूको भनौँ न सोचाइ राखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हुन्छ, म बाँकी विषयमा एकैछिनमा आउँछु सर। दर्शकवृन्द, अहिलेलाई भने छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम द कनेक्सनमा आज हामीले विशेष गरी पर्यटन क्षेत्रको विकासको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। सर, अब जस्तो नेपालमा कल्चर, नेचर, एडभेन्चर यो सबै चिज छ नि होइन, यसलाई जता पनि पर्यटनसँग जोड्न सकिने भयो। जो साहसिक पर्यटनको कुरा अझ विश्वमा नेपालमा प्रशस्त छन् होइन, यसको लागि चाहिँ अब ट्रेलको कुराहरू आउला, त्यसमा चाहिँ नयाँ गन्तव्य डेस्टिनेसन, अहिले पछिल्लो समय चाहिँ यहाँहरूले कुनै त्यस्तो नयाँ ठाउँहरू पत्ता लगाउनु भएको छ अथवा त्यसको लागि चाहिँ केही कार्यक्रमहरू गर्नुभएको छ?
अब हेर्नुहोस्, नयाँ ठाउँ र नयाँ कार्यक्रमहरू त प्रशस्त हुन सक्छन्, तर हाम्रो प्लानिङ सिस्टम म as a head of the planning डिभिजनको हिसाबले पनि म के रियलाइज गर्छु, मैले के भन्नु जरुरी छ भने हाम्रो यो किसिमको प्लानिङ सिस्टम अहिलेको जुन छ रहेसम्म हामीलाई नयाँ प्रडक्टहरू, नयाँ डेस्टिनेसनहरू, नयाँ तरिकाले सोचाइ नराखेसम्म प्रमोट हुन सक्ने अवस्था छैन। र खासमा यो भित्रका कमजोरीहरू के के हुन्, यो भित्र किन हामीले चाहिँदो मात्रामा विकास गर्न सकेका छैनौँ, आवश्यकता अनुसार विकास गर्न सकेका छैनौँ, यसको पोटेन्सियलिटी अनुसार विकास गर्न सकेका छैनौँ भनेर हामीले सोच्नुपर्ने अवस्था भइसकेको छ।
भनेको जस्तो यहाँनिर पनि
र प्रोडक्सन, जस्तो प्रडक्टका हिसाबले भन्नुहुन्छ भने हाम्रो मुलुक यस्तो छ कि जोग्राफिकल्ली हिसाबले यति धनी छ, भेराइटिज भर्सटाइल छ जोग्राफीमा, होइन, त्यो नै आफैमा प्रडक्ट हो, होइन। कल्चरली यति रिच छ, त्यो पनि एउटा आफैमा प्रडक्ट हो, होइन। अनि अर्को कुरा एडभेन्चर भन्नुभयो तपाईँ, एडभेन्चर टुरिस्टहरूका लागि त अहिलेसम्म नम्बर 1 टुरिस्ट भनेको एडभेन्चर टुरिस्ट नै छन् र तिनीहरूका लागि त पहिलो डेस्टिनेसनै बन्न सक्छ। माउन्ट एभरेस्ट पनि यहीँ छ, केचना पनि यहीँ छ। अनि त्यस पछाडि त्यो मात्रै पनि होइन, यहीँका ट्राइबहरू एकदम ट्रेडिसनल ट्राइबहरू पनि छन्, कल्चरमा पनि कहाँ संसारमा नभएको कल्चर पनि छ। मेन्युका हिसाबले पनि अहिले अब मलाई लाग्छ अमेरिकाबाट निस्किने एउटा पत्रिकाले त्यसको लगभग धेरैवटा सिरिजमा के गरे अङ्कहरूमा चाहिँ के भनेको छ भन्दाखेरि नेपालको मेन्यु जुन ट्रेडिसनल हाम्रो फुड मेन्यु हो त्यो चाहिँ सबभन्दा हेल्दी, हाइजेनिक भनेर रेकमेन्ड पनि गरिसकेको अवस्था हो। त्यस कारणले गर्दा मलाई लाग्छ हाम्रो खानेकुरा, हामीले हिँड्ने चिज र हामीले देख्ने चिज सबै नौला छन् क्या यहाँ। त्यसले गर्दाखेरि यो पोटेन्सियल छ नेपाल, होइन? प्रडक्ट आफैमा जे दिएको छ, कल्चरली पनि नौलो छ, अनि त्यहाँबाट जोग्राफिकल्ली नेचरले पनि नौलो बनाएको छ। एडभान्चर त त्यसलाई युज गर्दै एडभान्चर गर्न सक्ने प्रशस्त हरियालीहरू, नयाँ नयाँ वस्तुहरू, अब रकै भन्नु न, संसारमा नभएको रक यहाँ देख्न पाइन्छ।
त्यो त व्याख्या गर्न साध्य नै छैन।
र अब त्यस कारणले गर्दा छ, सम्भावना छ। नेचुरली नै जे छ हामीसँग त्यसलाई प्रशोधन नगरिकन पनि सम्भावना छ। अब त्यो झन् आर्टिफिसियल गुड, त्यसमा पनि आर्टिफिसियल फ्लेभर दिने हो भने त कति राम्रो हुन सक्थ्यो भन्ने मलाई लाग्छ।
नेचुरल नै इनफ छ हामीसँग, होइन?
इनफ छ।
जस्तै यहाँले रियलाइज गर्नु भन्नुभयो, होइन, जति हामीसँग प्रडक्ट छ त्यो अनुसार त्यसलाई प्रमोसनको लागि प्लानिङमा चाहिँ अलिकति हामी ल्याकिङ छ, यहाँले रियलाइज गर्नुभयो। प्लानिङको लागि जस्तो विकास त पहिला दिमागमा हुने हो, थिङ्क ट्याङ्क त्यो खालको एउटा अलिकति क्रिएटिभ जनशक्तिको त्यो जस्तो तपाईँको प्लानिङको टिम छ त्यहाँनिर तपाईँको त्यो टिममा अलिकति त्यो खालको जनशक्तिको कमी हो अथवा त्यो टिम चाहिँ अलिक एक्टिभ हुन नसकेको हो कि तपाईँको टिम मात्रै एक्टिभ भइदियो भने जहाँसम्म लाग्छ बजेटको समस्या त नहोला। तपाईँहरूबाट जस्तो लिडरसिप तपाईँहरूबाट लिँदाखेरि त्यो एक्टिभ भइदियो, अलिकति स्ट्रङ भइदियो भनेदेखि मोबिलाइजेसन त्यो काम त छिटो हुन सक्ने सम्भावना रहला नि।
बडो राम्रो क्वेसन गर्नुभयो निश्चलजी, बडो राम्रो यो क्वेसन, म तपाईँलाई धन्यवाद दिन्छु। मूल कुरो के हो भने प्लानिङ भनेको कस्तो हो भनेदेखि नि मन्त्रालयको प्लानिङ not enough. नेपालको प्लानिङ सिस्टम तपाईँले बुझ्नुभएको छ। प्लानिङ भनेको हाम्रो तल तहको अहिले त रिसोर्सको पोटेन्सियल रिसोर्स चाहिँ स्थानीय तहमा गएको छ। They have to have the good planner स्थानीय तहमा। अनि त्यहाँबाट प्रोभिन्सियल लेभलमा अर्को प्लानिङ, उनीहरू पनि राम्रो प्लानर हुनु जरुरी छ।
भनेको जनप्रतिनिधिहरू अब
जनप्रतिनिधि तहबाट होइन, प्लानर भनेको जनप्रतिनिधि भनेको त they are just only the player, होइन, बुझ्नुभयो? जनप्रतिनिधि भनेको प्लेयर हुन्, प्लानर जनप्रतिनिधि हुन सक्दैनन्। कुरो भन्नु हो, ह्युमन रिसोर्सेस नि त्यो किसिमको रिसोर्सेस क्यापेसिटी भनेको हाम्रो ब्युरोक्रेसीभित्रकै हुनुपर्छ। अब अर्को तहको कुरा गर्नुहुन्छ भने सङ्घको कुराहरू, केन्द्रीय तहको प्लानिङका कुराहरू हुनसक्छ। केन्द्रीय तहको प्लानिङ अहिलेसम्म हाम्रो युनिटरी सिस्टममा पनि केन्द्रीय तहको प्लानिङ कस्तो रह्यो भनेदेखि नि भिजुअलाइज गर्ने, भिजन राख्ने, अनि त्यसबाट स्ट्राटेजी तरिकाले प्लानिङ गर्ने त्यो कल्चर नै विकास भएन। हाम्रो सिस्टमको डिफेक्ट के हो भने, हाम्रो यो प्लानिङको सिस्टमको डिफेक्ट के हो भने तपाईँले आफूले त्यो दक्षता देखाउने सक्ने ठाउँ छँदै छैन। तपाईँ टुक्रा सानातिना योजनाहरू बाई फोर्स, होइन, अरूको उसमा चाहिँ भनौँ न निर्देशनमा राख्नुपर्ने अवस्था छ। तपाईँले आफ्नो विज्ञता देखाउनै पाउनुहुन्न त्यहाँनिर। अनि त्यो राखेर त्यो पढ्नुहोस्, त्यो जनप्रतिनिधिहरू त्यस्ता छन्, कल्चर नै हाम्रो त्यस्तो भयो के, प्लानिङको कल्चर नै छैन के।
प्रेसर चाहिँ जनप्रतिनिधिबाट आउने,
तपाईँ त्यो मात्रै पनि होइन कि प्लानिङको कल्चर कसरी भएर भन्दाखेरि जनप्रतिनिधिले र पावरमा बस्ने मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि नि यो राख्दै, उसको घरको योजना राख्दै, अर्कोको छिमेकीको घरको योजना राख्दै, उसका नजिकका मान्छेहरूको योजना राख्दै भन्ने हिसाबले साना साना योजना, टुक्रे योजना पर्ने सम्भावना बढिदिएको छ। र त्यसैलाई प्लानिङ भनेर हामीले एक्सेप्ट गरेर अनि हामीले इम्प्लिमेन्टेसनमा लान्छौँ। तर रियल प्लानिङ त्यो गलत सिस्टम हो र त्यस्तो तरिकाले समग्र सुधारको योजना बन्न सक्दैन। समग्र सुधारको योजना कहाँबाट सुरु गर्नुपर्छ? अब त्यस्ता योजना लगायो भने अर्थ मन्त्रालयले पनि गत वर्षको पात्रो हेरेर स्वीकृत गर्छ।
त्यो डाइनामिक हुन सकेन त्यसो गर्दाखेरि।
अनि अब त्यस्ता योजना लगेन भनेदेखि के हो भने नौलो योजना लगायो भने अर्थ मन्त्रालयबाट रिजेक्ट भएर त्यो अरू नौला योजनाहरू सबै काटिएर पर्दैनन्। यो किसिमको विशिष्टता नेपालको परिप्रेक्ष्यमा छ।
मैले एउटा प्रसङ्ग जोडिहाल्छु यहाँनिर।
हजुर,
जस्तो नागरिकले भनेको रिजल्टमा विश्वास गर्ने हो काम आइसके पछाडि, जस्तो नागरिकको नजरमा चाहिँ स्थायी सरकार भनेको कर्मचारी तन्त्र जस्तो भनेको गभर्मेन्ट अफिसियल तपाईँहरू हो, होइन? जनप्रतिनिधि प्लेयर यहाँले भनिसक्नु भएको छ, उहाँहरूसँग भिजन हुन आवश्यक छ, होइन? छ। तर जस्तो टुक्रे टाक्रीमै अल्झिरहँदाखेरि, दबाब दिँदाखेरि जस्तो स्थायी सरकार चाहिँ अस्थायी सरकारको प्रतिनिधिदेखि डराउनु पर्ने कारण चाहिँ किन हुन्छ भन्नु, जस्तो कुनै एउटा नेताले भन्यो यो गर्दै भनेर, होइन? जस्तो गभर्मेन्ट अफिसियल तपाईँहरू भनेको स्थायी सरकार हो, यो आवश्यक छैन, योभन्दा महत्त्वपूर्ण अर्को योजना छ, यसलाई चाहिँ गर्नुपर्छ भनेर तपाईँहरूले फोर्स गर्न नसक्नु भएको कि ओभरअलमा भनेको त्यो सिस्टमले चाहिँ?
तपाईँ सिस्टम भनेको के हो भने प्लानिङ सिस्टम कल्चर भनेको कसरी आउँछ भन्दाखेरि नि तपाईँले गर्नुहोस्, त्यो हिम्मत राखेर गर्नुहोस्। अर्कोले अर्को मन्त्रालयमा हिम्मत राखेर गरोस्, ब्युरोक्राट्सले अर्को मन्त्रालयमा भएको ब्युरोक्राट्सले पनि त्यसरी हिम्मत राखेर गरोस्। सबैको क्युमुलेटिभ त्यसको के हुन्छ भन्दाखेरि त्यसको त्यो शक्ति ठुलो हुन्छ, हैन?
हिम्मत जुटाउनु पर्यो।
हिम्मत ठुलो हुन्छ।
अन्तमा धेरै विषयहरू थिए, यो टुरिज्म सेक्टर नै एकदमै भेग छ होइन, धेरै विषय थिए, सबै समेट्न सकिएन। अब अन्तमा स्टेक होल्डरहरूलाई र आम जनसमुदायलाई भन्नै पर्ने कुराहरू के छ छोटकरीमा?
पहिलो कुरो त हामीले रुट लेभलदेखि गाउँ तह, गाउँपालिका, नगरपालिका तहबाटै हाम्रा प्लानिङमा चाहिँ राम्रो क्यापेसिटी भएका प्लानरहरू डेभलप गर्नु जरुरी छ। क्यापेसिटी भएका प्लानरहरूलाई त्यहाँ नियुक्त गर्नु जरुरी छ र उसलाई बिना हस्तक्षेप आफ्नो एरियाको, आफ्नो जोग्राफिकल एरियाको, एडमिनिस्ट्रेटिभ एरियाको चाहिँ पोटेन्सियालिटिजको स्टडी गरेर, टुरिज्म पोटेन्सियालिटीको स्टडी गरेर प्लानिङ गर्नु जरुरी छ। त्यो सुरु गर्नु जरुरी छ, किनभने स्थानीय तहमा अब नयाँ संरचना निर्माण भइसकेको छ, त्यतातिर लागिराख्नु जरुरी छ। दोस्रो, प्रोभिन्सियल तहबाट मिडल लेभलको प्रोजेक्टलाई चाहिँ ह्यान्डल गर्नुपर्ने जरुरी भएको छ। त्यहाँ पनि त्यही किसिमको ह्युमन रिसोर्स र क्यापेसिटी, इन्डिपेन्डेन्टली प्लानिङ गर्न सक्ने क्यापेसिटी, ह्युमन रिसोर्स चाहिँ तयार गर्नुपर्ने जरुरी भएको छ। र केन्द्र तहमा पोलिसी र फेसिलिटेसन गर्नका लागि सक्रियतापूर्वक त्यही तहको पोलिसी निर्माण गर्नुपर्ने भएको छ, त्यतातिर लाग्नुपर्ने भएको छ। यसमा सबैको ध्यान जानु जरुरी म देख्छु। अब एज अ टुरिज्म मिनिस्ट्री हामीले के गर्नुपर्छ, हामी तयार नै छौँ। र म त व्यक्तिगत रूपमा टुरिज्म मिनिस्ट्रीको एउटा जिम्मेवार अफिसरका हिसाबले मैले के गर्नुपर्छ, त्यसका लागि मैले ट्रेनिङ दिनुपर्छ कि, अर्थात् स्थानीय तहलाई भनौँ न के गर्नुपर्छ, त्यहाँको क्यापेसिटीलाई के गर्नुपर्छ, हामी तयार नै हुनुपर्छ, तयारै छौँ। र मलाई चाहिँ एटलिस्ट अर्को वर्षको प्लानिङ गर्दाखेरि, अर्को वर्षको बजेटको प्लानिङ गर्दाखेरि त्यो कन्सेप्टबाट चाहिँ सबै मिलेर त्यो कन्सेप्टमा बजेट ल्याउँ। त्यो भयो भने मलाई लाग्छ सानै भए पनि हाम्रो तर्फबाट प्रयत्न हुनसक्छ। र त्यसमा पोलिटिसियनलाई चाहिँ म के आग्रह अनुरोध गर्न चाहन्छु, उहाँहरू जहिले जे भए पनि उहाँहरू भनेको नम्बर वानै हो। पोलिटिकल तहबाट चाहिँ कुनै इनिसिएसन भएन भनेदेखि अरूबाट हुन सक्ने कम सम्भावना हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यतातिर पोलिटिसियन सबै रेस्पेक्टेड सरहरूलाई चाहिँ के छ भने त्यो किसिमको प्लानिङ कल्चर विकास गर्नका लागि सबैले राम्रो लागि परौँ, त्यसैमा चाहिँ सबैको हित हुन्छ भन्ने म कामना गर्न चाहन्छु।
हस् सर, आइदिनु भयो। अब यहाँहरूको लेभलबाट हुन सक्ने त्यो प्रयत्न अझ सशक्त हुन्छ होला, हामीले विश्वास गरेका छौँ। आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद निश्चलजी।
दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेष गरी हामीले पर्यटन क्षेत्रको विकासको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu,